हेलो एभ्रिवान, आज हामी क्लास 11 को म्याथमेटिक्सको प्रोपर्टिज अफ ट्रायङ्गल अन्तर्गतको कोसाइन ल हेर्न जाँदैछौँ। सुरु गरौँ है त। Cosine law. It states that in any triangle ABC, cosine लले के भन्छ भन्दा कुनै पनि ट्रायङ्गल ABC छ, मानौँ यहाँ मैले ड्र गरेँ ABC भन्ने ट्रायङ्गल, र हामीलाई थाहा छ यो क्यापिटल A को अपोजिट साइड स्मल ए हुन्छ र यो क्यापिटल B को अपोजिट साइड स्मल b हुन्छ र क्यापिटल C को अपोजिट साइड स्मल c हुन्छ भनेर हामीलाई थाहा छ। भने कोसाइन लले के भन्छ भन्दाखेरि cos A equals to cos A, यो एङ्गल A भयो, cos A equals to B square plus C square minus A square by 2BC हुन्छ भनेर भन्छ। यो कसरी हुन्छ हामी एकछिनमा प्रुभ पनि गर्नेछौँ। त्यसै गरी cos B, यो B भयो, cos B equals to A square plus C square minus B square by 2AC हुन्छ भनेर भन्छ कोसाइन लले। त्यसै गरी सिमिलरली cos C, यो एङ्गल C भयो भने cos C equals to B square plus A square minus C square by 2AB हुन्छ। कोसाइन लको स्टेटमेन्ट यति तिनवटा कोसाइन लको स्टेटमेन्ट हो। एक्सर्साइजमा पनि धेरै यो फर्मुलाजहरू युज हुने भएकोले यसलाई रिमेम्बर गर्दा नै बेटर हुन्छ। अब हामी कसरी यो फर्मुलाहरू कसरी डिराइभ गर्न सकिन्छ भन्ने कुरा हेर्न जाँदैछौँ है त। मैले इरेज गरेँ सबै। अब हामी नेक्स्ट स्लाइडमा जाउँ। कोसाइन ल प्रुभ गर्नको लागि हामीले ट्रायङ्गल लिएका छौँ, चारवटै क्वाड्रेन्टमा एउटै ट्रायङ्गललाई लिएका छौँ। यहाँ फिगरहरू हेर्न सकिन्छ। फिगरमा के छ भन्दाखेरि हामीले सुरुमा यो फर्स्ट क्वाड्रेन्टमा लिएका छौँ ट्रायङ्गल, यो सेकेन्ड क्वाड्रेन्टमा लिएका छौँ, यो थर्ड क्वाड्रेन्टमा लिएका छौँ, त्यसै गरी यो फोर्थ क्वाड्रेन्टमा लिएका छौँ। अब यहाँ हेरौँ है त, A00 origin भइहाल्यो चारटै ट्रायङ्गलको लागि। त्यसै गरी यो बी भनेको C0 कसरी भयो त भन्दाखेरि यहाँ हेरौँ, यो C को अपोजिट साइड स्मल c हुन्छ भनेपछि यहाँसम्मको डिस्टेन्स c भयो, भनेपछि B को कोअर्डिनेट c, 0 भयो। अब यहाँ यतापट्टि यो पोजिटिभ एक्स एक्सिसमा c छ भने नेगेटिभ एक्स एक्सिसमा माइनस c हुने पर्यो, यो b minus c 0। त्यसै गरी यहाँ पनि नेगेटिभ एक्स एक्सिसतिर माइनस c, 0 र यहाँ पोजिटिभतिर c, 0 छ। I hope सबैजनाले बुझ्नुभयो होला यो ए र बी को। अब यो सी को चाहिँ यहाँ साइन कस के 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 माइनस प्लस छ, यो कसरी आयो भनेर अब यो हामी हेर्न जाँदैछौँ है त नेक्स्ट स्लाइडमा। यो हेर्नको लागि यहाँ एउटा फिगर छ फर्स्ट क्वाड्रेन्टमा भएको ट्रायङ्गलको, जसको ए को कोअर्डिनेट छ 0 0 ओरिजिन र बी
C, 0।
अब यो सी को कोअर्डिनेट पत्ता लगाउनको लागि हामीले एउटा पर्पेन्डिकुलर लाइन ड्र गऱ्यौँ सीबाट, र मानौँ यहाँको यो पोइन्टलाई हामीले डी भन्यौँ है त। अब यो पोइन्टलाई डी भनिसकेपछि अब हामीलाई यहाँ के के चाहिन्छ सुरुमा त्यो चाहिँ हेरौँ है त। यो सी कोअर्डिनेट निकाल्नको लागि हामीलाई सी कोअर्डिनेट निकाल्नको लागि चाहिन्छ यो साइड र यो साइडको लेन्थ हामीले थाहा पायौँ भने त हाम्रो सी कोअर्डिनेट आउँछ, किनभने एक्सतर्फ यहाँदेखि यहाँसम्म छ र वाइतर्फ यहाँदेखि यहाँसम्म छ। अब त्यसको लागि के गर्न सकिन्छ त भन्दाखेरि हामीसँग यहाँ बी साइड छ, बी छ, ए छ र यो सी भनेको चाहिँ यहाँ पुरैको सी हो है, यो नझुकिनु होला, यो पुरैको सी हो। अब हामी के गरौँ भन्दाखेरि इन कलर चेन्ज गर्छु है त। इन ट्रायङ्गल एसिडी, हामी ट्रायङ्गल एसिडीमा हेरौँ है त। एसिडीमा कस ए भनेको के हुन्छ त भन्दाखेरि कस ए भनेको बेस बाई हाइपोटेनियस। अब यहाँ हेरौँ है त, कस ए यो पर्पेन्डिकुलर यो भयो भनेपछि बेस भनेको एडी हाम्रो बेस भयो, एडी बाई हाइपोटेनियस भनेको एसी भनेको बी, भनेपछि यहाँबाट हाम्रो एडी आयो बी कस ए। हामीलाई निकाल्नु छ सी को कोअर्डिनेट, भनेपछि सी को एडी भनेको एक्स कोअर्डिनेट, सी को एक्स कोअर्डिनेट आयो बी कस ए। अब त्यसै गरी अब वाइ कोअर्डिनेटको लागि हामी साइन ए लियौँ। Sine A equals to perpendicular by hypotenuse. अब पर्पेन्डिकुलर भनेको यहाँको सिडी छ, सिडी बाई हाइपोटेनियस बी भनेपछि CD equals to B sine A हुने रहेछ। भनेपछि सी को coordinate x coordinate B cos A र y coordinate B sine A. बुझ्नुभयो होला। हामीले के गर्यौँ भन्दाखेरि एसिडी भन्ने ट्रायङ्गल लियौँ, यो एसिडी भन्ने यो ट्रायङ्गल लियौँ र यो ट्रायङ्गलमा कस ए निकाल्यौँ। कस ए भनेको बेस बाई हाइपोटेनियस र बेस हाम्रो एडी भनेको हाम्रो बेस भयो र हाइपोटेनियस भनेको एसी, एसी भनेको हाम्रो स्मल बी, भनेपछि AD equals to small b cos A हुन गयो। यो भनेको सी को एक्स कोअर्डिनेट भयो। अब त्यसै गरी वाइ कोअर्डिनेटको लागि हामीले साइन ए लियौँ। Sine A equals to CD by B भनेको यो पर्पेन्डिकुलर बाई हाइपोटेनियस लियौँ, भनेपछि CD equals to small b sine A आयो र सी को why coordinate कति भयो, बी साइन ए भयो। I hope तपाईँहरूले यो कोअर्डिनेट निकालेको बुझिसक्नुभयो होला। अब हामी अघि बढौँ है त। ओके, अब on placing triangle ABC in the standard position, the coordinates of three vertices A, B and C are A 0 0, B C 0 and C B cos A plus minus B sin A। अब यो भनेको के भन्दाखेरि हामीले ट्रायङ्गल एबिसी लाई स्ट्यान्डर्ड पोजिसनमा राख्यौँ भन्नुको मतलब हामीले ट्रायङ्गललाई यसरी राख्यौँ कि त्यो ट्रायङ्गलले ओरिजिन पनि कन्टेन गरोस्, ओरिजिन पनि होस् र ओरिजिनबाट पोजिटिभ एक्स एक्सिसतिर गएको होस्। पछि यहाँ हेर्नुहोस्, यहाँ ए 0 0 पनि भयो, ओरिजिन पनि भयो र पोजिटिभ एक्स एक्सिसतिर पनि गयो, हैन त? A 0 0, B C 0 र बी सी 0 ए 0 0 ले हाम्रो स्ट्यान्डर्ड पोजिसन भनेको ओरिजिन पनि होस् र पोजिटिभ एक्स एक्सिसतिर पनि गएको होस्, यसलाई भन्छ स्ट्यान्डर्ड पोजिसन। अब यो स्ट्यान्डर्ड पोजिसनमा राख्दाखेरि हामीले तिनवटा कोअर्डिनेटहरू के के छ त भन्दा ए को दुईटैमा 0 0 छ, बी को दुईटै ट्रायङ्गलमा सी 0 छ बी कोअर्डिनेट। अब सी कोअर्डिनेट हेरौँ है त। सी कोअर्डिनेट यहाँ B cos A, B cos A यो त सेम भइहाल्यो, बी कस ए। अब why coordinate चाहिँ यहाँ प्लस बी साइन ए, यहाँ माइनस बी साइन ए भएपछि हामीले यसलाई plus minus B sine A लेख्न सक्छौँ, होइन त? ए 0 0 ओरिजिन भइहाल्यो, बी सी 0 भइहाल्यो, दुइटैको एउटै छ। अब सीमा चाहिँ सीको वाइ कोअर्डिनेटमा चाहिँ एउटामा प्लस छ अर्कोमा माइनस छ, त्यसैले हामीले यसलाई प्लस माइनस युज गऱ्यौँ। अब यति गरिसकेपछि हामी के गर्छौँ भन्दाखेरि अगाडिको स्लाइडमा जाउँ। Using distance formula, BC equals to B cos A minus C square plus minus B sin A minus 0 whole square भनेको हामीले बी र सी बिचको डिस्टेन्स निकाल्यौँ। डिस्टेन्स फर्मुला हामीलाई थाहा छ, root under x2 minus x1 whole square plus y2 minus y1 whole square। अब यो बिसीमा डिस्टेन्स फर्मुला लाउँदाखेरि x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। अब यसलाई हामीले ए माइनस बीको होल स्क्वायर फर्मुला लाएर यसलाई खोल्यौँ। बी कस ए माइनस सीको होल स्क्वायर भनेको b square cos square A minus 2bc cos A plus c square। अब यो b sine A minus plus minus b sine A minus 0 भनेको plus minus b sine A b sine A नै भयो, प्लस माइनस बी साइन ए। अब यसको होल स्क्वायर गर्दाखेरि प्लस हुँदा पनि यो पोजिटिभ नै हुन्छ स्क्वायरले, माइनस हुँदा पनि यो स्क्वायरले गर्दा पोजिटिभ नै हुन्छ। त्यही भएर हामीले b square sine square A लेख्न सक्छौँ। अब यति गरिसकेपछि यहाँ र यहाँबाट बी स्क्वायर कमन लिन सक्छौँ। बी स्क्वायर कमन लिएपछि b square sine square A plus cos square A plus c square minus 2bc cos A भयो। त्यसै गरी अब sine square A plus cos square A भनेको 1 हो, हामीलाई थाहा छ, यो हामीले सानै क्लासदेखि पढिरहेको हो। Cos square A plus sine square A equals to 1 भनेर यो हामीले अगाडिदेखि नै पढ्दै आएको कुरा हो। त्यसैले b square plus c square minus 2bc cos A, हामीले यहाँ अगाडि बिसीको ठाउँमा ए राखेका छौँ। यो ए कसरी भयो भन्दाखेरि यहाँ हेरौँ है त, ए बिसी भन्ने ट्रायङ्गलमा यो बिसी भनेको त क्यापिटल ए को अपोजिट साइड ए भनेको स्मल ए हुन्छ, त्यही भएर बिसीलाई हामीले ए लेख्यौँ। भनेपछि अब यसलाई सल्भ गर्दाखेरि हाम्रो आयो cos A equals to b square plus c square minus a square by 2bc। यो हाम्रो अगाडि लेखेकै फर्मुला हो, यो हाम्रो प्रुफ भयो है त। यसरी नै अरू फर्मुलाहरू पनि निकाल्न सकिन्छ। बी कस ए को निकाल्यौँ, कस बी कस सी को लागि पनि यो निकाल्न सकिन्छ यसरी नै। अब हामीले दुईटा स्ट्यान्डर्ड पोजिसनमा राखेर हेरेका थियौँ यसलाई चाहिँ, अब अरू दुईटा पोजिसनमा राखेर हेरौँ है त। Similarly, on placing triangle ABC in the second and third quadrant, the coordinate of three vertices A, B and C are A 0, 0, B minus C, 0 and C minus B cos A plus minus sin A। यो अघिकै जस्तै हेरौँ है त। अघि चाहिँ स्ट्यान्डर्ड पोजिसनमा राखेको थियो पोजिटिभ एक्स एक्सिसतिर, अब बाँकी रहेको दुईटा ट्रायङ्गल हेरौँ है त। दुईटा ट्रायङ्गलको कोअर्डिनेटहरू हेरौँ। यहाँ ए 0 0 भइहाल्यो, origin A 0, 0, B भनेको माइनस सी कमा 0, सी भनेको यसमा minus B cos A comma B sine A, यसमा minus B cos A comma minus B sine A। अब यहाँ ए कोअर्डिनेट 0, 0 भइहाल्यो, बी कोअर्डिनेट भनेको माइनस सी कमा 0 भइहाल्यो र सी कोअर्डिनेट भनेको माइनस बी कस ए, यो दुइटैमा सेम छ। अनि यसमा चाहिँ यहाँ प्लस बी साइन ए छ, यसमा माइनस बी साइन ए छ, भनेपछि प्लस माइनस बी साइन ए भयो है त। यो बुझ्नुभयो होला, अगाडिकै जस्तो केही गाह्रो छैन यसमा, अगाडि जसरी गरे हो त्यसरी नै गरेको यो पनि। अब त्यो गरिसकेर हामीले फेरि डिस्टेन्स फर्मुला लगायौँ बिसीमा। बिसीमा डिस्टेन्स फर्मुला लाउँदाखेरि हेरौँ है त, यो बी र यो सीमा डिस्टेन्स फर्मुला लाउँदाखेरि x2 minus x1 को होल स्क्वायर भनेको यो minus c minus minus c भनेको प्लस सी भयो, plus y2 minus y1 को whole square, y2 minus y1 को होल स्क्वायर गर्दाखेरि plus minus b sine A minus 0 को होल स्क्वायर भयो। अब यहाँ बिसीको ठाउँमा ए लेखेको बुझेकै छ, अघि भनिसकेकै कुरा हो, त्यही कुरा हो। अब यहाँ minus b cos A plus सीमा ए माइनस ए प्लस बीको फर्मुला लगाउँदाखेरि b square cos square A minus 2bc cos A plus c square plus यहाँ प्लस माइनस जेको पनि स्क्वायर गर्दाखेरि पोजिटिभ नै हुने भएकोले b square sine square A लेख्न सक्यौँ। र यहाँ पनि यो यहाँबाट र यहाँबाट बी स्क्वायर कमन लियो भने b square sine square A plus cos square A plus c square minus 2bc cos A रह्यो। Sine square A plus cos square A भनेको 1 भयो। त्यसैले A square equals to b square plus c square minus 2bc cos A लेख्न सकिन्छ।
यसलाई सल्भ गर्दाखेरि हाम्रो कस ए आउँछ b square plus c square minus a square by 2bc। यसरी हामीले ट्रायङ्गलहरूलाई स्ट्यान्डर्ड पोजिसनमा नराखिकन पनि यो फर्मुला निकाल्न सक्यौँ। र अब अगाडि बढौँ। अब एउटा स्पेसल केस लिएको छु मैले, जब ए 90 डिग्री हुँदाखेरिको कुरा हो यो। अब ए 90 डिग्री भयो भने cos 90 degree equals to b square plus c square minus ABC, b square plus c square minus a square by 2bc हुन्छ। है, हामीले भर्खरै नि प्रुभ गरेको फर्मुला हो। कस ए भनेको b square plus c square minus a square by 2bc भनेर हामीले भर्खरै प्रुभ गरेको छ। अब यहाँबाट ए 90 डिग्री भनेछ, if A equals to 90 degree, A 90 degree भनेपछि cos A equals to cos 90 degree हो। कस 90 को हामीलाई भ्यालु थाहा छ 0 हो, भनेपछि 0 equals to b square plus c square minus a square by 2bc भयो। अब क्रस मल्टिप्लाई गरेर यसलाई सिम्प्लिफाई गर्दा a square equals to b square plus c square आयो है त। यसरी हामी कोसाइन रुललाई प्रुभ गर्न सक्छौँ। हामीले कस ए निकाल्यौँ, अब यो कस बी र कस सी को चाहिँ तपाईँहरू आफै निकाल्नु होला है त। सेम प्रोसेस युज गरेर कस बी र कस सी पनि निकाल्न सकिन्छ। र यति गर्दै आजलाई बिदा माग्न चाहन्छु। आगामी दिनहरूमा यस्तै कन्टेन्टहरू आउने नै छन् है त। Thank you.